ये डिश खिलाया ना हमने। हाँ?
नेपाली डिस है, नेपालका ढेँडो। यहाँ मेवाको बिरुवा नि ल्यायो साथीहरू, लगाउनु हो। यो घरको यो अल्कोवाला हो क्या न, यस्तो घोङ्गे किरा छ, यसले केही हुन दिन्न। अब पानी आउँदै आउँछ साथीहरू। सङ्खे किरा कत्रो छ। यो लगाउँछौँ बोडी, मकै बोडी हो।
नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। र साथीहरू अस्ति सफा गरेको त देख्नुभएको थियो करेसा बारी, अनि फेरि आज थोरै त्यहाँ बोडी लगाउनु भनेर, बोडी र मकै, अरू खेती त खासै हुन्न। अनि त्यो अब सङ्के किराले पानी आयो भने सब जरा खाइदिन्छ कि केही हुन दिन्न। अनि धान रोप्न पनि यति थोरै छ नि त, कता रोप्ने। अनि हामीले सब्जी चाहिँ लगाउँछौँ अलिअलि, फर्सीको मन्टाहरू बोडीहरू अलिअलि छ। अनि अस्ति सफा गऱ्यौँ। अनि आज फेरि साँझ 7 बजिसकेको थियो साथीहरू, अचेल त 7 बजे नै उज्यालो हुन्छ। 7 बजीतिर दुईजना मिलेर लगाउँदैछौँ। थोरै खनिदिँदै, पहिले खनिसक्नु थियो, अनि फेरि आज नि यतापट्टि खनिदिँदै हुनुहुन्छ। ल मैले फेरि यहाँ बिउ बोडी र अनि मकैको बिउ लगाउनलाई रेडी गर्दैछु साथीहरू। अनि यो सिजनमा फेरि खासै सब्जी हुन्न नि त यता हाम्रोतिर, यही घिरिम्ला अनि लौका अनि यही बोडी मकै। मकै फेरि जति बेला नि हुन्छ यहाँ, मकै मन पनि पर्छ, त्यही भएर मैले धेरै जसो मकै चाहिँ लगाउँछु। अनि सब्जी त म एउटालाई धेरै चाहिन्न, छोराछोरीले नि खासै खान्नन्, सब्जी पनि खासै किन्न परे छैन अहिले त, अस्ति बजारबाट ल्याउनु भएछ, त्यही हो, नत्र धेरै बजार गएनौँ हामी साथीहरू। अहिले त घरै अलिअलि कबिलीको मन्टाहरू अनि के भन्छ त्यो लुडे सागहरू यस्तै यस्तै छन्। अनि अब लगाउँदैछौँ, कस्तो हुन्छ साथीहरू। गर्मी लास्टै उम्रिन त के गर्छ, पानी पनि आएन, लगाउँदैछौँ। सब्जी त मैले लगाएकै हुन्छु साथीहरू, तर यो माटो राम्रो नभएर कि के भएर मेहनत पनि बारीमै हुन्छ, भिडियोमा देख्न सक्नुहुन्छ, तर राम्रै भएको छैन कि। त्यो घिरिम्ला लगाएको एउटा फल्यो, अनि त्यसपछि अनि फल्नै छोड्यो। त्यो विषादीहरू प्रयोग नगरौँ भन्ने हुन्छ नि त, भिटामिन यो धेरै प्रयोग नगर्ने नि त नहुँदो रहेछ क्या, त्यही भएर त्यो लगाएँ भिटामिन। अनि यस्तो लगाए हुन्थ्यो होला कि मैले हाल्दै छैन, अर्ग्यानिक खाम भनेर, अनि फल्दै नफल्ने यस्तो हुने। भिटामिन आफूले घर खाने त नराखिकन यत्तिकै फलाम भनेर नि नहुँदो रहेछ साथीहरू, भिटामिन त चाहिने चाहिँ रहेछ, मलले मात्र नि नहुँदो रहेछ। मल पानी त राखिदिइरहेको छु, तर लौकाको झाल्ने झाङ्गेको मात्र फले छैन, घिरिम्लाको पनि झाङ्गे मात्रै फलेकै छैन, यस्तो भयो।
भिडियोमा देख्नुहुन्छ कति फल्दो रहेछ। उता लगाएँ मैले बोडी मकै हामीले लगायौँ, राति भइसक्यो, पानी आउन लाग्यो।
आउँदा नि पानी आएको थियो क्या न
यता बुढाको ढेँडो खानलाई बिहानको लोकल कुखुराको मासु छ। मासु साथीहरू, मेरो बुढालाई खान मन लागेर के खोदाको।
ढेँडो चिसो नि भयो उहाँलाई। यो मिसाएर बनाउँछु, यो बहिनीले ल्याइदिएको अजिताले। अब यो सिद्धिन्छ आज। भिडियो हेर्दैछु, बनाउँदैछु मैले ढेँडो। कोदाको मात्र पुगेन, अनि मैले थप्दैछु। म यो मस्काउँछु साथीहरू, ढेँडो बनाउँदैछु। यसरी बनाउँछु मैले। फेरि यहाँ तल राखेर अठाएर के नुहाइधुवाइ बित्तिकै यहाँ अझै सेतै छ साथीहरू, देखाउँछु नि त। देखिए साथी लोग, इंडियन फ्रेंड भी है ना, नेपाली ऐसा ऐसा बनाते हैं नेपाली डिश है ना। हम लोग का नेपाली खाना ढेँडो ढेँडो बोलते, इसको ऐसा ऐसा करते ऐसा। आगोमा फुकाउँछु, यो त आगो छैन, तल राखेर यस्तो मस्काउनु पर्ने हुन्छ साथीहरू। गाह्रो छ ढेँडो बनाउनु, धेरै मेहनत चाहिँ चाहिन्छ। मस्किसकेको साथीहरू।
ल गाइज, पहिला एकचोटि हामीले सानो बिबु जन्मिँदा खाएको यस्तै बनाउँथ्यौँ। अनि अहिले कतिमा खायौँ बुढी? धेरैमा खायौँ कि होइन?
मैले त खाइरहेको छु हजुरले।
मेरो लागि गर्मी भए पनि मलाई फेरि ढेँडो खानु मन लाग्थ्यो, छुट्टी खतम भयो। ए मधेसमा यस्तै पहाडमा चुलोमा गर्छन् होइन, अझ त्यो पितलको हुन्छ क्या,
पितलको पानी उस हुन्छ, घाप्ने हुन्छ कि यहाँ च्याप्ने अनि ओढार्ने यस्तो
पितलको पन्ने। यहाँ त सेतो निस्क्यो है यो त, यहाँ गयो जाने सेतो
ओढार्ने जान्छ कि त्यही गिर्खा मार्न त यस्तो गर्ने।
पन्ने भएको छ कि।
आएको है ढेँडो अब म राख्दैछु थालमा। अब हामी खान लाग्यो। यहाँ सलाद छ, यहाँ पानी छ, यता ढेँडो छ, देख्न सक्नुहुन्छ। अब हामी खान लागेको छ। धेरै त गर्दैनौँ नि त, हल्का भोलि पर्सि याद हुन्छ नि।
गर्मीमा प्याज धेरै खानु हुन्न कि कम काट्नु।
उहाँ धेरै आउनुहुन्न क्यामेरामा, त्यही नै याद हुन्छ भनेर यसो भिडियो गराएकै साथीहरू। उहाँलाई धेरै खानु मन लाग्थ्यो ढेँडो, होइन साथीहरू। अब खान लाग्यो हामीले। यहाँ ढेँडो छ, अनि यो बिहानकै हो चिकन, अनि फेरि ढेँडो खानु मन लाग्थ्यो उहाँलाई, त्यही भएर हामी खाँदैछौँ है त।
पल्टनमा खान पाइन्न, पाउनु त पाइन्छ तर बनाउन आउन्न कि।
हजुर
हामीले खायो भने अरूलाई थाहा हुन्न यो के हो भने नुन हुन्न, त्यही भएर टेस्ट छैन भन्छन्।
हो खाऊ
त्यही भएर घरमा खाएपछि राम्रो हो।
ल ल सुरु गरौँ है साथीहरू। यहाँ चटनी छ, साग छ, ढेँडो, यहाँ मासु।
चटनीसँग हो खाने। सुरु गरौँ।
सुरु गरौँ।
लु भन्ने
खानु के खानु जे गरेर सुरु गरौँ है साथीहरू। फर्स्ट कुरा उहाँ लजाउनुहुन्छ है अलिक क्यामेरामा।
म कहाँ लाउँछु
यसरी खाएको भिडियो पछि हेर्दा मजा लाग्छ नि त आफैलाई, ओहो याद हुन्छ त्यही भएर। सुपसँग खानु न।
घिउ चाहिँ गर्मी भएर खाइ होइन, होइन?
गर्मी हो।
ढेँडो पनि चबाउँछ नि त।
चबाउनु को चबा हर यो भिडियो त कहिले आउँछ साथीहरू? उहाँ भोलि जाँदै हुनुहुन्छ। देखिएन अब, देखियो। ल है साथीहरू, खान्छौँ ल।
हामी पल्टनमा गएर यस्तो भिडियो अलाउ छैन।
प्रिया देख रही होगी। सब लोग को मिस कर रहे हैं हम।
सबै छन्।
मन्जु दिदी, माही, रोमिला, प्रिया।
हम लोग तो पूरा पार्टनर था ना। ये डिश खिलाया ना हमने ना?
नेपाली डिस है, नेपालका ढेँडो। ल है साथीहरू, खान्छौँ अनि खाएर मिलौँला है। Bye bye.